नमस्ते। हिजो चाहिँ डायलिसिसपछि मैले उर्मिलालाई घर ल्याएको थिएँ। अनि राति मध्यराति चाहिँ उसलाई अलिक फेरि गाह्रो हुन थाल्यो होइन। अनि त्यही भएर मैले चाहिँ अनि फिभर बढेछ, 102 जसम्म आएछ। मैले फिभर चेक गरेको थिएँ, 102 आएछ होइन। अनि प्रेसर त नर्मलै थियो होइन। त्यही भएर मैले चाहिँ अनि सकेसम्म घरमै ट्रिटमेन्ट गरौँ होइन, किन हस्पिटल कुदाइहालौँ भनेर चाहिँ अनि घरमै उसलाई चाहिँ सिटामोल खुवाएर अनि हल्का जिउ सिउ मिचिदिएर होइन घरमै गरेको। जे होस् बेलुका ऊ सुत्यो र आनन्दसित होइन। जे होस् ठिकै भएको छ, हस्पिटल कुदाइहाल्नुपर्ने अवस्था चाहिँ भएन। अनि मैले चाहिँ हिजो बेलुकाको क्लिप्सहरू चाहिँ हो यो प्रायः चाहिँ होइन। अनि मैले प्रायः चाहिँ क्लिप्सहरू डिलिट गरिदिएको छु। उसले प्रायः भमिट गरेको, अलिकति धेरै नै गाह्रो भएको क्लिप्सहरू चाहिँ मैले अलि हटाइदिएको छु, किनभने मान्छेले अलि हेर्न चाहिँ अलि अप्ठ्यारो मान्छ त्यो फोहोरी टाइपको क्लिप्सहरू होइन।
मजाले।
रातिको लगभग 2:30 बज्न आँट्यो होइन, 2:30 बज्न आँट्यो। यसलाई अलिक बढी नै गाह्रो भइरहेछ, त्यही भएर मैले चाहिँ अब दुईवटा सिटामोल खुवाइदिन्छु। दुईवटा सिटामोलले पनि छोएन भने चाहिँ अब फेरि इमर्जेन्सी नै लानुपर्ने हुन्छ।
भयो भयो भयो। आयो आयो नि। ए।
ल अब के गुटुमुटु पार्ने?
के बल्ल खुट्टा तात्यो।
तात्यो है खैले खुट्टा।
धेरै टाइट नगर, औँला त्यहाँ।
सिरो खोटेर सुत्नु त घर लग्यो। होइन, सबै ढ्यापटुप पार्दै हौ।
त्यहाँ माथि हो, अझै माथि।
ल ल, सिरानी दिँदैछु। ल यो यहाँ। अब चाहिँ म बिहानको खाना बनाउन जाँदैछु होइन, त्यही भएर अब दाल हाली दाल बनाइदिन्छु। अनि अब मसाला दिइहालेँ। अब यही आलु हल्का फ्राई गरिदिन्छु। म चाहिँ अलिक पकाउन अलि अल्छी नै छु। अब मेरो बुढीले पनि ज्वरो आएको बेला खासै धेरै जे पायो खाना मान्दिनँ, बनाउनु त जौला बनाइदिनु पर्ने, आउँदैन। उर्मिलालाई सोधेको आलु भयो भने एक पिस खान्छु मात्र भन्नु थाल्यो, त्यही भएर यही अब आलु फ्राई गरिदिन्छु। हिजोको तरकारी अलिअलि छ, यही रेडी गरेर खुवाइदिन्छु अलिकति, दुई चार गाँस। खासै खाना त खाँदैन होला। अब हिजो रातभरि भमिट गरिरहेको थियो होइन, अनि अहिले बिहान पनि अलिअलि भमिट गर्दै थियो, त्यही भएर फेरि एउटा भमिट रोक्ने औषधि सिद्धिएको रहेछ क्या घरमा, यादै थिएन। अनि मैले अहिले गएर यो वान स्ट्रिप यो चाहिँ भमिट रोक्ने औषधि खुवाइदिन्छु, अनि त्यसपछि बल्ल खाना खुवाइदिन्छु, नत्र भने खाना खुवाएको पनि निकालिहाल्छ होइन। यो डोमिल्यान्टी हो भमिटहरू। ल। ढल्की आधी घन्टा चाहिँ अनि खाना है, अझै रन्केर खाँदैछ।
अब म चाहिँ उर्मिलालाई हल्का ब्रस गराइदिन्छु। आज ब्रस गराएको छैन, अब ब्रस गराएर अनि एकछिनमा अनि बुढी ए wake up wake up wake up wake up wake up, brush गर्न उठ। अनि मैले चाहिँ प्लास्टिकको चाहिँ बन्डलै ल्याएर राखिदिनु गरेँ। उर्मिलाको भमिट आउँदा ब्रस सस गर्दाखेरि उ गर्दा चाहिन्छ भनेर होइन। गर त।
किन?
ल फालिदिन्छु, फालिदिन्छु, मिलाइदिनुपर्छ कि सक्यो हो।
पर्दैन।
ल यो दाल हल्का तताइन्छ। अब तरकारी यही हो, यो आज आलु मात्र, उसले अरू धेरै चिज खाने इच्छै गरेको छैन। अनि म किचनमा बस्यो भने चाहिँ यस्तै भाताङ भुतुङ हुन्छ प्रायः होइन, अलिक फोहोर हुन्छ। गर्नु त सफा गर्छु अहिले एकछिन, यस्तै हो। म बस्दा चाहिँ अलिक भाङभुङै हुन्छ। मैले चाहिँ अब उर्मिलालाई खाना रेडी गर्दैछु। थोरै खाना हाल्दैछु, आलु हाल्दैछु 2-3 पिस, दाल अलिकति हाल्दैछु। अब खाना त गाह्रो मान्छ होला, यति खाएन भने त जान्छ मान्छे। उर्मिला उठ न, खाने होइन। उठ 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 उठ, थोरै खानुपर्छ। यसको पछाडि आइज त। ल गर्नुहोस् ल।
हो।
दाल हालिदिउँ,
खल्लो।
नुन कम भएछ,
आलु।
ल्याइदिउँ अलिकति। पर्दैन, नुन धेरै नखाने हुन्छ। मैले चाहिँ अब यो एप्पल काटेर ल्याइदिएको छु होइन, केही खानु हुँदैन नि त खासै होइन। के अरे यो एप्पल चिसो लाग्छ भनेर चाहिँ हल्का तातो पानीमा चाहिँ हालेर हल्का तातो बनाएर ल्याइदिएको छु। अब एक दुई पिस भए नि खान्छ नि त, खाना खासै खाएको छैन आज, अघि बिहान पनि। ल ल उठ त। मुख अलिक मिठो हुन्छ, ज्वरो आएको मुख है। तातो भएछ क्या तल।
पुग्यो।
ल एक पिस खाऊ ल, अर्को एक पिस खाऊ नि पुग्यो ल। एक पिस खाऊ ल, ल त्यति खाऊ नि पुग्यो ल है। भिडियो कस्तो लाग्यो भनिदिनु होला, यसो लाइक कमेन्ट हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।